हेलो साथीहरू, नमस्ते सबैजनालाई। म Roshan, online digital business owner and mentor। फेरि पनि हजुरहरू सामु म आज लाइभ आइसकेको छु। के छ हजुरहरूको हालखबर? कहाँ कहाँबाट वाच गर्दै हुनुहुन्छ अनि हजुरहरूको विकेन्ड कस्तो जाँदैछ? एक्चुअली टुडे is Sunday, होइन? अनि के हुँदैछ हजुरहरूको? हजुरहरूलाई आज चाहिँ म लाइभ आउनुको मेन कारण चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ, होइन? मैले चाहिँ मेरो फेसबुक पेज रोशन राज पौडेल र मेरो वेबसाइट www.paudelroshan.comबाट चाहिँ एउटा अमेजिङ डिजिटल बिजनेस रन गर्दै आइरहेको छु। सो हजुरहरूलाई पनि यो बिजनेसको बारेमा थोरै कुराहरू चाहिँ डिस्क्राइब गरौँ भनौँ भनेर चाहिँ म आज यो लाइभ आइरहेको छु। संसारमा धेरै थरीका अनलाइन डिजिटल बिजनेसेसहरू छन् है। हजुरहरूले अब गुगल गरेर हेर्नुभयो भने, हजुरहरूले सर्च गर्नुभयो भने you guys gonna find like millions of online digital business, होइन? तर अब सबै बिजनेसहरू राम्रो छ त? अनि सबै अनलाइन बिजनेसमा चाहिँ मान्छेहरू सक्सेसफुल हुन्छन् त? सक्सेसफुल हुनको लागि कति टाइम लाग्छ र मान्छेहरूले चाहिँ कति मिहिनेत गर्नुपर्छ सक्सेस हुनको लागि भन्ने कुराहरू पनि म्याटर गर्छ। अनि अनलाइन बिजनेस भन्नु बित्तिकै लाइक सोसल मिडिया प्लेटफर्महरू युज गरेर सोसल मिडियाबाट चाहिँ प्रडक्ट बेचेर तपाईँको ट्रेडिसनल वेबाट गर्ने बिजनेसहरू पनि धेरै नै छन्, होइन? त्यसको साथसाथै मैले जुन बिजनेस रन गर्दै आइरहेको छु, यो बिजनेसमा चाहिँ हाम्रो कुनै पनि प्रडक्टहरू बेच्न नपर्ने भएको भएर यो बिजनेस चाहिँ अरू अरू बिजनेसभन्दा चाहिँ अलिकति फरक पनि छ। अनि हाम्रो यो बिजनेसमा चाहिँ कुनै पनि तपाईँको प्रायर बिजनेस एक्सपिरियन्स र एकाडेमिक क्वालिफिकेसन पनि खासै नचाहिने भएको भएर यो बिजनेस अरू बिजनेसेसहरू भन्दा चाहिँ एकदमै फरक छ। हजुरहरू पनि अब यस्तै आफ्नो घरमा दिनमा 4-5 घन्टा सोसल मिडिया प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबहरू चलाएर आफ्नो टाइमहरू वेस्ट गरिराख्नु भएको छ र हजुरहरूलाई थाहा छैन कि सोसल मिडिया प्लेटफर्म युज गरेर पनि इन्कम जेनेरेट गर्न सकिन्छ, आफ्नै घरमा बसेर मजाले इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने थाहा छैन भने चाहिँ I might be the right person to reach out है त। हजुरहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ। एकदमै राम्रो प्लेटफर्म सेयर गर्दै आइरहेको छु मैले विगत केही वर्षदेखि। सोसल मिडिया हामीले नचाहँदा नचाहँदा पनि हामी सबैले दिनमा 3-4 घन्टा सोसल मिडिया प्लेटफर्ममा आफ्नो टाइम चाहिँ वेस्ट गरेकै हुन्छौँ। त्यही टाइमलाई चाहिँ युटिलाइज गरेर by learning different tools, technique, training स्किल्सहरू learn गरेर एउटा चाहिँ ग्लोबल बिजनेस, जुन बिजनेस संसारको जुनसुकै ठाउँबाट पनि हजुरहरूले मजाले रन गर्न सक्ने खालको बिजनेस चाहिँ मैले रन गर्दै आइरहेको छु। एकदमै सजिलो छ यो बिजनेसको लागि। हजुरहरूलाई कुनै hard and fast rules, regulation, लजहरू केही पनि छैन। सिम्पली हाम्रो यो ग्लोबल बिजनेस हो, अथोराइज बिजनेस हो, लिगल बिजनेस हो। हजुरहरू संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट पनि हजुरहरूले यो बिजनेस गर्न चाहनुहुन्छ, हजुरहरूले चाहिँ यो बिजनेस मजाले रन गर्न सक्नुहुन्छ, होइन? एन्ड अफ the year हजुरहरू जुन पनि कन्ट्रीमा हुनुहुन्छ, त्यही कन्ट्रीको ट्याक्स कोड अनुसार हजुरले यो बिजनेसबाट जति पनि पैसा बनाउनुहुन्छ, हजुरहरूले चाहिँ ट्याक्स पे गर्नुपर्ने हुन्छ। त्यो भएको भएर पनि यो बिजनेस एकदमै लिजिट बिजनेस हो। अब यो business, what is this business, how we do this business and how we gonna generate income from this business भन्ने क्वेसन्सहरू चाहिँ मेरो धेरै पोस्टहरूमा, मेरो इनबक्सहरूमा धेरै साथीहरूले गर्ने क्वेसन्स चाहिँ त्यही नै हो। अब त्यो भएको भएर let me just describe यो बिजनेस के हो, कसरी रन गरिन्छ र यो बिजनेसबाट पैसा कसरी बनाइन्छ भन्ने कुरा डिस्क्राइब गर्न चाहन्छु म। अनि अर्को कुरा टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम र अर्ली रिटायरमेन्टको कुराहरू पनि छ यो बिजनेसमा। हजुरहरू अहिले घरमै बसिराख्नु भएको छ अनि त भनौँ न 4-5 वर्ष, 5-7 वर्ष कुनै पनि एउटा बिजनेसमा चाहिँ टाइम दिएर चाहिँ हजुरहरूले चाहिँ अर्ली रिटायरमेन्टको लागि पनि सोच्नु भएको छ, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, क्वालिटी टाइम स्पेन्ड गर्नको लागि सोचिराख्नु भएको छ भने this is the best platform, होइन? अनि अर्को कुरा, यो हस्बेन्ड वाइफ नै भएर पनि यो बिजनेसलाई मजाले रन गर्न सकिन्छ। हाम्रो कम्युनिटीमा हेर्दाखेरि जो जो बिजनेस पार्टनर्सहरूले चाहिँ आफ्नो हस्बेन्ड र वाइफ भएर दुईजना भएर बिजनेस रन गर्नुभएको छ, उहाँको सक्सेस रेट चाहिँ एकदमै राम्रो छ हेर्नु, होइन? त्यो भएको भएर because it's a online business, social media platform business भएको भएर, होइन, मान्छेहरूले एकजना मात्र मान्छेलाई ट्रस्ट गर्न भन्दा नि तिन चारजना मान्छेहरू अथवा बुढाबुढी भएर रन गरेको बिजनेसलाई चाहिँ बढी ट्रस्ट गर्नुहुन्छ।
त्यो भएको भएर हस्बेन्ड वाइफ भएर यो बिजनेस रन गर्न भने चाहिँ एकदमै राम्रो। हजुरहरूले चाहिँ यो बिजनेसमा सक्सेस एकदमै छिटो सक्सेस पाउन सक्नुहुन्छ। So let's start from what is this business. हेर्नु, सिम्पल छ। What is this business भन्दाखेरि चाहिँ यो एउटा सोसल मिडिया अट्र्याक्सन मार्केटिङ हो। हामीले कुनै पनि प्रडक्ट बेच्नु पर्दैन। सोसल मिडिया मार्केटिङ र social media attraction marketing, those are like two different terms है। दुईवटा डिफ्रेन्ट टर्म छ। पहिलो भने मैले social media marketing. Social media marketing भनेको हजुरहरूले चाहिँ सोसल मिडिया युज गरेर, सोसल मिडिया प्लेटफर्म युज गरेर। ए सुभाष ब्रो, सुभाष ब्रो के छ यार, उता यो हाम्रो ग्रुपतिर यसो सेयर गरिदिनु त लाइभ। Thank you है, thank you for watching my live. यसो सेयर गरिदिनु त, मैले अघि सेयर गर्नु पाइनँ, त्यो भएको भएर thank you है, thank you for joining my live. अनि हामी चाहिँ सोसल मिडिया मार्केटिङ र सोसल मिडिया अट्र्याक्सन मार्केटिङको डिफ्रेन्स पहिला थाहा पाउनु पर्ने हुन्छ। हेर्नु, यो बिजनेस गर्नको लागि अब सोसल मिडिया मार्केटिङ भनेको मैले अस्ति नै पनि हजुरहरूलाई भनेको थिएँ, जस्तो यो पानीको बोतल भयो, यो पानीको बोतललाई चाहिँ हजुरहरूले 2 रुपियाँमा किनेर सोसल मिडियाको थ्रुबाट चाहिँ 5 रुपियाँमा बेच्नुहुन्छ भने that's called social media marketing होइन। सोसल मिडिया प्लेटफर्मलाई चाहिँ युज गरेर हजुरहरूले चाहिँ इन्कम जेनेरेट गरिराख्नु भएको छ, गर्नुहुनेछ, त्यसलाई चाहिँ भनिन्छ सोसल मिडिया मार्केटिङ। अनि हाम्रो भनेको सोसल मिडिया अट्र्याक्सन मार्केटिङ हो। सोसल मिडिया अट्र्याक्सन मार्केटिङ भन्ने बित्तिकै हेर्नु त त्यहाँ टर्म एउटा अट्र्याक्सन छ नि त। त्यो भएको भएर हामीले चाहिँ कुनै पनि प्रडक्टहरू, तपाईँको प्रडक्टहरू प्रमोट गरेर, प्रडक्टहरू देखाएर मान्छेहरूलाई चाहिँ हुन्छ नि, सोसल मिडियाको थ्रुबाट चाहिँ प्रडक्ट बेचेर हामीले चाहिँ पैसा कमाउने होइन। हामीले चाहिँ we just simply share life changing opportunity. अब फेरि यो रोशनले लाइफ चेन्जिङ अपर्च्युनिटी किन भन्यो, के भन्यो भनेर हजुरहरूले चाहिँ सोच्नु होला। Bhim bro, welcome to my live. Bhim bro, if you are free, हजुरले मेरो यो लाइभलाई चाहिँ हाम्रो ग्रुपमा सेयर गरिदिनुहुन्छ। Thank you है, thank you for joining my live. I am doing great. हजुरको के छ नयाँ नौलो खबर सुनाउनु? अनि मैले उता सेयर गर्न भुलेछु क्या, त्यो भएको भएर अलिकति हजुरले गरिदिनु है, thank you. अनि त्यो अब life changing, watching live from home, thank you, thank you. अनि त्यो भएको भएर मैले के भन्दै थिएँ भने चाहिँ हजुरहरूले चाहिँ सोसल मिडिया प्लेटफर्मबाट, सोसल मिडियाबाट चाहिँ पैसा कमाउनको लागि चाहिँ we have to do like 3 different things है। सोसल मिडियाबाट पैसा कमाउनको लागि हामीले जान्नै पर्ने कुरा भनेको सोसल मिडिया प्लेटफर्ममा चाहिँ कि त तपाईँहरूले चाहिँ एउटा एन्टरटेनमेन्ट गर्न सक्नु पर्यो मान्छेहरूलाई, अर्को भनेको कि त हजुरहरूले चाहिँ एजुकेसनल पर्पोजको भिडियोहरू बनाउनु पर्यो। जस्तो अब एन्टरटेनमेन्ट भन्ने बित्तिकै कस्तो आउँछ भने फेरि तपाईँहरूको यो अब हामीले देखिन्छ नि कमेडी गर्ने मान्छेहरू, अनि तपाईँको सिङ्गिङ, डान्सिङ, अनि कति कुराहरू फेसबुक लाइभतिर, टिकटक लाइभतिर मान्छेहरू चाहिँ कनेक्ट भएर उहाँहरूले चाहिँ आफ्नो त्यो प्रतिभा देखाएर चाहिँ उहाँहरूले चाहिँ मजाले इन्कम चाहिँ जेनेरेट गरिराख्नु भएको हुन्छ। सेकेन्ड कुरा भनेको चाहिँ हजुरहरूले एजुकेसनल पर्पज भिडियो, म हजुरलाई एउटा सिम्पल एक्जाम्पल दिँदाखेरि we all are from Nepal होइन। त्यो भएको भएर नेपालीहरूलाई हजुरले हेर्नु भएको छ भने तपाईँको सोसल मिडिया प्लेटफर्मबाट चाहिँ तपाईँको Japanese language, Korean language, English ल्याङ्ग्वेजहरू, math, science पढाएर पनि मान्छेहरूले चाहिँ मजाले इन्कम जेनेरेट गरिराख्नु भएको हुन्छ होइन। किनभने त्यत्तिकै त पढाउनु हुँदैन नि त उहाँहरूले पनि तपाईँको अब सब्सक्रिप्सनको पैसा लिनु होला अथवा मन्थली फिजहरू चार्ज गर्नु होला, धेरै कुराहरू चार्ज गर्नुहुन्छ नि त। त्यो भएको भएर त्यसरी उहाँहरूले पैसा कमाउनुहुन्छ। अर्को भनेको सोसल मिडिया प्लेटफर्मबाट चाहिँ आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटी, एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी। अब रोशनले अघि नै भनिसकेँ मैले लाइफ चेन्जिङ अपर्च्युनिटी कसरी भन्यो भने जुन कुरा हजुरहरूले सोसल मिडिया प्लेटफर्मबाट चाहिँ हजुरहरूले सेयर गर्नुहुन्छ, सेयर गरिसकेपछि मान्छेहरूले चाहिँ त्यो कुरा फलो गर्यो भने उहाँहरूको चाहिँ लाइफ चेन्ज हुनु पऱ्यो के। जस्तो लाइफ चेन्ज कसरी हुन्छ त, अब लाइफ चेन्ज कसरी हुन्छ भने जो मान्छेसँग टाइम फ्रिडम छ, जो मान्छेसँग फाइनेन्सियल फ्रिडम छ, जो मान्छे चाहिँ अर्ली रिटायरमेन्टको बाटोतिर लम्किरहेको छ, I mean 67 हुन पर्दैन रिटायर हुनको लागि, 30 वर्षको मान्छे 40 वर्षमा रिटायर हुन्छु म भनेर कुदिरहेको छ, 25 वर्षको मान्छे 30 वर्षमा रिटायर हुन्छु म भनेर कुदिरहेको छ, 20 वर्षको मान्छे म 30 वर्षमा रिटायर हुन्छु भनेर कुदिरहेको छ भने त्यो भनेको अर्ली रिटायरमेन्टको कुराहरू भयो होइन। जुन कुराहरूले हजुरको time freedom, financial freedom, early retirement, family legacy transfer हुनको लागि हेल्प गर्ने यस्तो यस्तो कुराहरू भएको बिजनेस आइडियाहरू चाहिँ हजुरहरूले सोसल मिडिया प्लेटफर्मबाट चाहिँ जब मान्छेहरूलाई सेयर गर्नुहुन्छ, सेयर गरिसकेपछि उहाँहरू पनि यो बिजनेसमा इनरोल हुनुहुन्छ। इनरोल भइसकेपछि होइन हजुरहरूले मात्र लाइफ चेन्ज गरे होइन नि त, जो मान्छे पनि यो बिजनेसमा जोइन गर्छ उहाँहरूको पनि त लाइफ चेन्ज हुनेवाला छ नि त, होइन? त्यो भएको भएर हामीले चाहिँ सोसल मिडिया प्लेटफर्मबाट इन्कम गर्नको लागि एजुकेसनल पर्पोज भिडियो बनाउनु पर्यो, अर्को कुरा एन्टरटेनमेन्टको कुरा गर्नु पर्यो, अर्को भनेको तपाईँको लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्न सक्नु पर्यो। यति गऱ्यो भने चाहिँ सोसल मिडिया प्लेटफर्मबाट पैसा कमाइन्छ। अब हामीले के काम गरिन्छ त भन्दाखेरि हामीलाई चाहिँ सोसल मिडिया प्लेटफर्मबाट चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्नको लागि हामीलाई टुल्स, टेक्निक, ट्रेनिङ, स्किल्स, तपाईँको लाइफ टाइमको लागि कोच र मेन्टर सबै कुरा प्रोभाइड गरेको हुन्छ। त्यो भइसकेपछि हामीलाई 7वटा सोसल मिडिया प्लेटफर्म दिएको हुन्छ, जस्तै Facebook, Instagram, TikTok, LinkedIn, Google Ads, Pinterest र युट्युब। यो 7वटा सोसल मिडिया प्लेटफर्मबाट चाहिँ हजुरहरूले चाहिँ कसरी एडभर्टाइजमेन्ट गर्न चाहनुहुन्छ, यो 7वटा सोसल मिडिया प्लेटफर्मबाट चाहिँ हजुरहरूले कसरी अट्र्याक्सन मार्केटिङ गर्न चाहनुहुन्छ भन्ने कुराहरू पनि सबै कुरा चाहिँ हजुरहरू बिजनेसमा आइसकेपछि सबै कुरा सिकाउँछ। अब फेरि हजुरहरूले भन्नु होला अट्र्याक्सन मार्केटिङ भनेको के हो, अट्र्याक्सन मार्केटिङ भनेको के हो भन्ने कुरा चाहिँ हजुरहरू बिजनेसमा आइसकेपछि हजुरहरूलाई जिरो लेभलबाट, मैले सुरुमै भनेको थिएँ नि, हाम्रो यो बिजनेस रन गर्नको लागि हजुरहरूलाई कुनै पनि एकाडेमिक क्वालिफिकेसन पनि चाहिँदैन र प्रायर बिजनेस एक्सपिरियन्स पनि चाहिँदैन। किन चाहिँदैन भन्नु मैले भन्यो भने यो बिजनेसमा हजुरहरू इनरोल भइसकेपछि, हजुरहरू यो बिजनेसमा आइसकेपछि हजुरहरूलाई जिरो लेभलबाट के हो त नि सोसल मिडिया प्लेटफर्म भनेको के हो, सोसल मिडिया त्यो 7वटा जुन मैले अघि नाम लिएँ नि, त्यो 7वटा सोसल मिडिया भनेको के के हो, त्यो 7वटा सोसल मिडिया प्लेटफर्मबाट चाहिँ कसरी हजुरहरूले अट्र्याक्सन मार्केटिङ गर्न सक्नुहुन्छ, कस्तो कस्तो कुराहरू गऱ्यो भने चाहिँ अट्र्याक्सन मार्केटिङ हुन्छ भन्ने कुराहरू सबै कुरा चाहिँ हजुरहरूले चाहिँ सिक्न पाउनुहुन्छ। हजुरहरूलाई चाहिँ भनौँ न सोसल मिडिया प्लेटफर्म तपाईँको यो ठुलो यति ठुलो तपाईँको सोसल मिडिया प्लेटफर्मबाट चाहिँ इन्कम कसरी जेनेरेट गर्ने भन्ने कुरा चाहिँ हजुरहरू बिजनेसमा इनरोल भइसकेपछि हजुरहरूलाई जिरो लेभलबाट हामी हिरो बनाउँछौँ, होइन? अब साथसाथै अब फेरि कस्तो हो भन्दाखेरि म हजुरहरूलाई एक्जाम्पल दिएर पनि म बुझाउँछु। के हुन्छ भने जस्तो हजुरहरूलाई फेसबुकबाट चाहिँ सोसल मिडिया अट्र्याक्सन मार्केटिङ गर्न मन लाग्यो, तर हजुरसँग केही पनि छैन, ब्याकग्राउन्ड हजुरको जिरो छ, हजुरको एकाडेमिक पनि जिरो छ, हजुरको चाहिँ बिजनेस एक्सपिरियन्स पनि केही पनि छैन, तर पनि हजुरलाई बिजनेस गर्न मन छ भने how that gonna work भने हजुरहरू बिजनेसमा इनरोल गर्नुहुन्छ। इनरोल गरिसकेपछि मैले अघि नै भनिसकेँ बिजनेसमा चाहिने टुल्स, टेक्निक, ट्रेनिङ, स्किल्स अनि गएर मेन्टर एन्ड कोच हजुरले लाइफ टाइमको भरि पाउनुहुन्छ। जस्तो हजुरहरू मबाट यो बिजनेसमा आउनु हो भने I am gonna be your direct mentor. म चाहिँ हजुरलाई यो बिजनेसमा स्टेप बाई स्टेप अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ म हजुरहरूलाई हेल्प गर्छु। हेल्प गरिसकेपछि के हुन्छ भने सिम्पल इक्जाम्पल, जस्तो हजुरसँग फेसबुक छैन भने हजुरहरूलाई फेसबुक एकाउन्ट क्रिएट गर्न लगाउँछु म। हाम्रो ट्रेनिङ छ, हाम्रो सेभड भिडियोहरू छन्, सबै कुराहरू हाम्रो सिस्टममा सबै कुरा सेभ भएर बसिसकेको छ। हाम्रो प्रुभन सिस्टम हो हेर्नु, हाम्रो कुनै पनि तपाईँको हार्ड एन्ड फास्ट रुल, तपाईँको कोही मान्छे लाइभमा आएर तपाईँहरूलाई ट्रेनिङ दिने जस्तो हुन्छ नि IT, अब तपाईँले आइटीको बुट क्याम्पहरू गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको लाइभ गएर यो दिन क्लास, अब आज मन्डे ट्युसडे क्लास हुने, यो हुने, ऊ हुने भन्ने हुन्छ नि त। तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन, हाम्रो अलरेडी तपाईँको ट्रेनिङहरू सबै सेभ भएर बसेको छ। त्यो ट्रेनिङ अनलक गर्नको लागि म हजुरहरूलाई हेल्प गर्छु। ट्रेनिङ अनलक गरिसकेपछि पनि हजुरको ट्रेनिङ कम्प्लिट हुने बेलासम्म 2 हप्ता लाग्ला, 3 हप्ता लाग्ला, 4 हप्ता लाग्ला, 1 महिना लाग्ला, होइन? त्यो टाइमभरिमा म चाहिँ हजुरहरूलाई हेल्प गर्छु। हजुरहरूलाई म हेल्प गर्छु स्टेप बाई स्टेप। हजुरहरूको कुन टाइम मिल्छ, हजुरहरूले दिनको 1 घन्टा दिन सक्नुहुन्छ, 2 घन्टा दिन सक्नुहुन्छ, 3 घन्टा दिन सक्नुहुन्छ, त्यही टाइम अनुसार चाहिँ हामी टाइम म्यानेज गरेर चाहिँ we will move forward. हजुरहरूको ट्रेनिङ स्टेप बाई स्टेप हामी फलो गर्दै जान्छौँ। जस्तो सिम्पल हजुरलाई फेसबुकबाट सोसल मिडिया अट्र्याक्सन मार्केटिङ गर्न मन छ भने हजुरको फेसबुक एकाउन्ट छैन भने चाहिँ we gonna help you to create your Facebook account. त्यसपछि हजुरहरूलाई अब त्यही फेसबुकसँग लिङ्क गरेर हजुरहरूको हामी चाहिँ फेसबुक पेज क्रिएट गर्न लगाउँछौँ। भेरी सिम्पल, एकदमै सजिलो छ। अनि त्यसपछि हजुरहरूको फेसबुक बन्यो, फेसबुक पेज बन्यो, त्यसपछि हजुरले बिजनेस गर्नको लागि त अब वेबसाइट चाहिने होला नि त, किनभने हाम्रो त ग्लोबल बिजनेस हो। हाम्रो त कुनै पनि तपाईँको आफ्नो मान्छेहरूलाई कल गरेर बगिङ गरेर आइदेऊ न बिजनेसमा गर्दैनौ भनेर हाम्रो भन्ने खाले बिजनेस त होइन। हजुरले गरेको कन्टेन्टहरू, हजुरले पोस्ट गरेको कुराहरू जो मान्छेलाई मनपर्छ, मन परिसकेपछि त्यो मान्छेले हजुरलाई रिच आउट गर्नभन्दा पहिला सिस्टममा गएर चेक गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हजुरको एउटा बिजनेस वेबसाइट बनाउनु पर्यो, जुन वेबसाइटबाट चाहिँ हजुरहरू भित्र छिरेर हेरिसकेपछि ओहो यो बिजनेसले यसरी काम गर्दो रहेछ भन्ने कुरा सबै कुरा बुझ्ने खालको एउटा वेबसाइट बनाउनु पर्यो। त्यो वेबसाइट बनाउनको लागि पनि म हजुरलाई हेल्प गर्छु। भेरी सिम्पल, जस्तो मेरो वेबसाइट हजुरहरूले देखिराख्नु भएको हुन्छ, मेरो भिडियोहरूमा मैले पोस्ट गरिरहेको हुन्छु। www.paudelroshan.com भन्ने चाहिँ मेरो वेबसाइट हो। हाम्रो सिपी रिमाल ब्रदर आउनुभएको छ, thank you for watching my live. अनि हजुरहरूले चाहिँ हाम्रो सन्तोष परियार ब्रदर पनि आउनु भएको छ, thank you for watching my live Santoshji. हाम्रो पल ब्रो आउनु भएको छ, Paul bro thank you, long time no see. अनि त्यसपछि हजुरहरूलाई चाहिँ वेबसाइट बनाउन सिकाउँछौँ। वेबसाइट बनाउन सिकिसकेपछि अब फेसबुक, तपाईँले फेसबुक पेज क्रिएट गर्ने बित्तिकै हजुरहरूले आजको भोलि नै बिजनेस स्टार्ट गर्न पाउनुहुन्न, किनभने फेसबुकले पनि त हजुरलाई ट्रस्ट गर्नु पऱ्यो नि त। फेसबुकले पनि त हजुरहरूलाई ओहो यो मान्छे लेजिट हो, यो मान्छेको फेसबुक पेज लेजिट हो भन्ने कुरा त फेसबुकलाई पनि त हजुरहरूले ट्रस्ट गराउनु पर्ने होला नि त, because we are doing business from that business page भनिसकेपछि दिनमा तपाईँको लाखौँ फेसबुक पेजहरू बन्छन् होइन। भनिसकेपछि अब चाहिँ हजुरले त्यो फेसबुक पेजलाई चाहिँ सिजनिङ कसरी गर्ने, त्यो फेसबुक पेजलाई चाहिँ म्याच्योर कसरी बनाउने भन्ने कुराहरू पनि आउँछ। त्यो कुराहरू पनि म हजुरहरूलाई सबै कुरा सिकाउँछु, ट्रेनिङमा सबै कुरा भनेको छ। अब सिजनिङ भइसकेपछि हजुरको अब त्यो फेसबुक पेज अब म्याच्योर भयो, फेसबुक पेजबाट चाहिँ 2-3 हप्तापछि हजुरहरू जब अब बिजनेस गर्न स्टार्ट गर्नुहुन्छ, त्यसपछि हजुरहरूले पनि अब कन्टेन्टहरू बनाउने, छोटो छोटो कन्टेन्टहरू बनाउने, भिडियोहरू बनाउने बिजनेसको बारेमा। ल यो अट्र्याक्सन, किनभने हजुरभित्र छिरेर सबै कुरा बुझिसकेपछि अनलाइन बिजनेस भनेको के रहेछ, अट्र्याक्सन मार्केटिङ भनेको के रहेछ भन्ने कुरा सबै कुरा बुझिसकेपछि त हजुरहरूले त्यही अनुसारको कन्टेन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कन्टेन्ट बनाउन सक्नुहुन्छ, कन्टेन्ट पोस्टहरू गर्न सक्नुहुन्छ। अनि पोस्टको लागि पनि हेर्नु त कति सजिलो छ, एउटा फेसलेस छ, एउटा फेस देखाएर गर्न पनि मिल्छ। हजुरहरू अब क्यामेरा साई पर्सन हुनुहुन्छ, हजुरहरूलाई लाइभमा गएर बोल्न मन लाग्दैन, आफ्नो फेस देखाएर चाहिँ हजुरहरूलाई कुरो गर्न मन लाग्दैन भने it's very simple, हजुरले फेसलेस पनि गर्न सक्नुहुन्छ। अब अहिले हेर्नु तपाईँको च्याट जिपिटीको जमाना छ, एआईको जमाना छ, भनिसकेपछि हजुरहरूले पोस्टिङहरू त जताततैबाट जसरी पनि पोस्टिङहरू बनाउन सक्नुहुने भयो होइन। त्यसको साथसाथै हजुरहरूले अनुहारै देखाएर लाइभ नै आएर हजुरहरूले चाहिँ भन्नुपर्छ, हजुरहरूले एभ्री डे लाइभ जानुपर्छ, हजुरहरूले एभ्री डे पोस्टिङ गर्नुपर्छ भन्ने कुरा पनि भएन। त्यो हजुरको बिजनेस हो, यो हजुरको बिजनेस हो। हजुरले ट्रेनिङमा के के कुराहरू सिक्नुहुन्छ त्यो ट्रेनिङमा सिकेको कुराहरूलाई फलो गर्ने सिम्पली, किनभने यो बिजनेसलाई पनि as a baby, as a real business treat गर्नु पऱ्यो क्या हामीले। अब कतिपय अब साथीहरू हुनुहुन्छ, अब बिजनेसमा आउनुहुन्छ, बिजनेसमा आइसकेपछि उहाँहरूलाई अब फलो गर्नु हुँदैन क्या। हाम्रो टु do लिस्टहरू हुन्छ, बिजनेसले सबै कुरा प्रोभाइड गरेको हुन्छ क्या हामीलाई। सबै कुरा प्रोभाइड गरिसकेपछि त हामीले त्यो त फलो गर्नु पऱ्यो नि त होइन। बिजनेसमा आइसकेपछि बिजनेसमा अगाडि बढ्नको लागि त पसल खोल्यो अनि तपाईँले कुनै एउटा पसल किन्नुभयो, त्यो पसल भोलि बिहान 7 बजे खोल्नुपर्ने छ भने तपाईँले 2 बजे गएर त्यो पसल खोल्नु भने त त्यो त एथिकल भएन नि त होइन। तपाईँले 7 बजे खोल्ने भनेर त 7 बजे खोल्नु पऱ्यो नि त। यो बिजनेसलाई पनि त्यसरी नै ट्रिट गर्नु पऱ्यो क्या। तपाईँहरूले एज अ बिजनेस ओनर कसरी हजुरहरू काम गर्न चाहनुहुन्छ र कति चाँडै कति पैसा बनाउन चाहनुहुन्छ भन्ने कुरा it's really matters है। त्यसरी म्याटर हुने कुरा हो। त्यो भएको भएर हजुरहरूले चाहिँ यो बिजनेसलाई एज अ आफ्नो बेबी, एज अ आफ्नो फ्यामिली मेम्बर हजुरहरूले कसरी ट्रिट गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले यो बिजनेसलाई अगाडि लिएर जानुहुन्छ। त्यसपछि हजुरहरूले गरेका पोस्टिङहरू पनि हामीले भन्छौँ नि, हजुरहरूले फेसबुक स्क्रोल गर्दाखेरि को को हजुरले गरेका पोस्टिङहरू कस्तो कस्तो मान्छेहरूको न्युज फिडमा पुर्याउने, हजुरहरूले कुन कन्ट्रीको मान्छेहरूसँग काम गर्न चाहनुहुन्छ, हजुरहरूले कस्तो ब्याकग्राउन्डको मान्छेहरूसँग काम गर्न चाहनुहुन्छ, हजुरहरूले डक्टर, नर्सेस, पिएचडी रिसर्चर्सहरूसँग काम गर्न चाहनुहुन्छ कि नर्सेसहरूसँग काम गर्न चाहनुहुन्छ कि IT प्रोफेसनल्सहरूसँग काम गर्न चाहनुहुन्छ कि health care worker, Uber, Lyft driver, त्यसपछि रिटेल वर्कर्सहरूसँग काम गर्न चाहनुहुन्छ कि कस्तो मान्छेसँग हजुरहरू काम गर्न चाहनुहुन्छ भन्ने कुरा पनि हजुरहरूले सेलेक्ट गर्न पाउनुहुन्छ। सबै कुरा चुज गर्न पाउनुहुन्छ कि ताकि हजुरले गरेको पोस्टिङहरू, हजुरले गरेका ती अट्र्याक्सन मार्केटिङका त्यो टुल्स, टेक्निक, ट्रेनिङ स्किल्सहरू हजुरले लर्न गरेर चाहिँ आफ्नो सोसल मिडियामा चाहिँ त्यसलाई ब्लास्ट गर्न सुरु गर्नुहुन्छ। त्यो कुरा चाहिँ कस्तो मान्छे सामु पुर्याउने। अब टेक्निकल्ली अब तपाईँको यसो कुरा गरेर हेर्दाखेरि चाहिँ हामी चाहिँ सकभर क्यानाडा, अस्ट्रेलिया, अमेरिकातिरको मान्छेहरूलाई टार्गेट गरौँ भन्ने हुन्छ, किनभने हामीहरूसँग तपाईँको होइन यो बिजनेस अब बुझ्नु भएको हुन्छ नि त, उहाँहरूलाई चाहिँ इजी एक्सेस हुन्छ सबै कुराहरूको होइन। अब अरू अरू कन्ट्रीहरूमा नहुन पनि सक्छ। त्यो भएको अब कुनै कन्ट्रीमा अब फेसबुक त्यति राम्ररी नचल्न पनि सक्छ, कुनै कन्ट्रीमा इन्स्टाग्राम तपाईँको नचल्न सक्छ, कुनै कन्ट्रीमा टिकटक नचल्न सक्छ, जस्तो इन्डियामा टिकटक चल्दैन होइन। त्यो भएको भएर कुन कन्ट्रीको लागि हजुरहरू टार्गेट गर्न चाहनुहुन्छ, कस्तो ब्याकग्राउन्डको मान्छेहरूलाई हजुरहरू टार्गेट गर्न चाहनुहुन्छ, अनि हजुरहरू चाहिँ कुन एज ग्रुपको मान्छेहरूलाई टार्गेट गर्न चाहनुहुन्छ, हजुरहरूलाई 20 देखि 40 वर्षको एज ग्रुपको मान्छेहरूसँग काम गर्न मन छ कि हजुरहरूलाई 25देखि 50 वर्षको एज ग्रुपसँग काम गर्न मन छ कि भन्ने कुराहरू पनि हजुरहरूले सबै कुरा सेलेक्ट गर्न पाउनुहुन्छ, चुज गर्न पाउनुहुन्छ। चुज गरेर हजुरहरूले गरेका पोस्टिङहरू त्यही त्यही मान्छेहरूको न्युज फिडमा जान्छ। अब न्युज फिडमा त जान्छ, अब के फाइदा भयो त न्युज फिडमा गएर भन्ने कुरा आउँछ फेरि। हेर्नु, अब रिसर्च अनुसार हाम्रो त प्रुभन सिस्टम हो यो त, यो बिजनेस त हाम्रो प्रुभन सिस्टम हो। हेर्नु, 51 इयर्स ओल्ड कम्पनीसँग हामीले काम गरिँदैछ, बिलियन्स अफ डलर तपाईँको त्यो इयरली रेभिन्यू भएको ठुलो कम्पनीसँग हामीले काम गर्दैछौँ। राजु भाइ नमस्ते, के छ खबर? अनि काम गरिँदैछ। हाम्रो यो डिजिटल बिजनेस सुरु भएको पनि तपाईँको 8 वर्ष भइसक्यो। हेर्नु, 8 वर्षमा तपाईँको संसारभरबाट 2,50,000जना बिजनेस पार्टनर्सहरूले यो बिजनेस रन गरिराख्नु भएको छ भनेपछि त हाम्रो त प्रुभन सिस्टम हो। We just have to follow the system, wait and see, watch and see भनेर भन्छ नि, त्यही नै हो। हेर्नु, त्यो गरिसकेपछि के हुन्छ, हाम्रो प्रुभन सिस्टम हो। संसारमा रिसर्च अनुसार there are like 70 million of people, 70 million people who are looking for online opportunity। हेर्नु, यो अनलाइन अपर्च्युनिटी खोजेर बस्नुभएको मान्छेहरू तपाईँको 70 मिलियन मान्छेहरू हुनुहुन्छ। 70 मिलियन मान्छेहरू सामु चाहिँ हजुरहरूले गरेका पोस्टिङहरू, हजुरहरूले लर्न गरेका स्किल्स, टुल्स, टेक्निक, ट्रेनिङहरू जो हजुरहरूले सिक्नुहुन्छ, सिकेर जब आफ्नो सोसल मिडिया पोर्टलबाट चाहिँ हजुरहरूले पोस्ट गर्न स्टार्ट गर्नुहुन्छ, त्यो गरिसकेपछि उहाँहरूको न्युज फिडहरूमा जान्छ के। उहाँहरूको न्युज फिडहरूमा गइसकेपछि हजुरहरूले कसैलाई ढाँट्नु भएको छैन, हजुरहरूले कसैलाई छल्नु भएको छैन, हजुरहरूले इलिगल काम गर्नुभएको छैन। You are just simply changing your life। हजुरको लाइफ चेन्ज गर्दै हुनुहुन्छ, साथसाथै हजुरसँग जोडिन आउनुहुन्छ जो पनि बिजनेस पार्टनर्सहरू हजुरसँग जोडिन आउनुहुन्छ, उहाँहरूको पनि हजुरहरू लाइफ चेन्ज गर्दै हुनुहुन्छ भनिसकेपछि how cool is that, होइन? संसारको जुनसुकै ठाउँबाट पनि हजुरहरूले कुन कुन क्याटेगोरीको मान्छेहरू चुज गर्नुहुन्छ, हजुरहरूले कस्तो कस्तो ब्याकग्राउन्डको मान्छेहरूलाई सामु मेरो भिडियो, मेरो पोस्टिङहरू पुगोस् भनेर हजुरले चुज गर्नुहुन्छ, त्यस्तै त्यस्तै मान्छेहरूको न्युज फिडमा जान्छ। तार दाई नमस्ते, नमस्ते, welcome to my live, thank you दाई। अनि त्यसपछि त्यस्तै त्यस्तै मान्छेहरूको न्युज फिडमा चाहिँ हजुरहरूले गरेका पोस्टिङहरू, हजुरहरूले गरेका भिडियोजहरू, हजुरहरूले जुन अट्र्याक्सन मार्केटिङको बारेमा भित्र छिरेर लर्न गर्नुहुन्छ नि, ती कुराहरू त्यहाँसम्म पुग्छ के। पुगिसकेपछि you don't have to bug anybody। हजुरहरूले कोही आफ्नो मान्छेलाई ए यो बिजनेस मैले सुरु गरिरहेको छु, आइदेऊ न तिमी यो बिजनेस गरिदेऊ न भनेर भन्नु परेन के। सिम्पली हजुर जस्तै लाइक माइन्डेड मान्छेहरू, जो मान्छेलाई एगर छ, जो मान्छेलाई चाहिँ ओहो हङ्गर छ एउटा, ओ I wanna be business partner, I wanna be business owner, मलाई पनि अनलाइन डिजिटल बिजनेस गर्नु छ, मलाई पनि यस्तै सोसल मिडिया प्लेटफर्ममा मैले पनि दिनको 4-5 घन्टा टाइम स्पेन्ड गरिरहेको हुन्छु, त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर by learning different tools, technique, training, skills learn गरेर, पढाइ लेखाइ चाहिँदैन, जिरो लेभलबाट सबै कुराहरू सिकेर म पनि बिजनेस गर्न चाहन्छु भन्ने जो मान्छेमा हङ्गर हुन्छ नि, त्यो हङ्गर भएको मान्छेले he gonna reach you out, she gonna reach you out। उहाँहरूले चाहिँ हजुरहरूलाई आफै रिच आउट गर्नुहुन्छ। रिच आउट गरिसकेपछि हजुरको काम के हो? Just simply 90% of job is done by system itself भनेर मैले इच एन्ड एभ्री भिडियोमा भनिरहेको हुन्छ नि। त्यो मैले किन भनिरहेको हुन्छु भने हजुरहरूलाई मैले यत्रो डिस्क्राइब गरेँ नि, हजुरहरूले न क्लाइन्ट खोज्नु पर्यो, न हजुरहरूले बाहिर खोज्नु पर्यो, न हजुरहरूले कोही आफ्नो मान्छेलाई बगिङ गर्नु पर्यो, न हजुरहरूले कोही अरू थर्ड पर्सनलाई बगिङ गर्नु पर्यो। सिम्पली हजुरहरूले पोस्टिङ गर्नुहुन्छ, हजुरहरूले बिजनेसको बारेमा आइडियाहरू सेयर गर्नुहुन्छ, त्यो भएर लाइक माइन्डेड मान्छेहरूलाई चाहिँ सिस्टमले नै हजुर सामु ल्याइदिन्छ। अब सिस्टमले नै हजुर सामु ल्याइसकेपछि त हजुरले त्यो मान्छेसँग कसरी डिल गर्ने, त्यो मान्छेलाई कसरी बिजनेसको बारेमा बुझाउने, त्यसपछि त्यो मान्छेलाई चाहिँ how you can convert him to the business partner, होइन? हजुरहरूको कुरा मन नपर्न पनि सक्छ सबै मान्छेलाई, सबै मान्छे आएको जति मान्छेहरू सबै मान्छेले बिजनेसै गर्छु भन्ने खालको पनि माइन्डसेट नहुन पनि सक्छ नि त उहाँहरू, होइन? एभ्रिबडी is different, सबै मान्छे फरक छौँ नि त हामी। भनिसकेपछि हजुरले कसरी त्यो मान्छेलाई चाहिँ बिजनेसको बारेमा बुझाउन सक्नुहुन्छ, how you can होइन, हजुरहरूले चाहिँ कसरी उसको हुन्छ नि उसको नेसेसिटीहरू, उसलाई जे कुराले अहिले अभाव भइरहेको छ त्यो कुरा चाहिँ यो बिजनेसले पुरा गर्न सक्छ भन्ने कुरा चाहिँ कसरी हजुरहरूले बुझाउन सक्नुहुन्छ। That's how he gonna join business। Business join गरिसकेपछि एन्ड that's true, हजुरले जे भन्नुहुन्छ त्यही कुरा नै ट्रु हुन्छ। फेरि हजुरले आफ्नो मात्र लाइफ चेन्ज गर्ने होइन, हजुरहरूसँग जोडिएको मान्छे पनि हजुरहरू जसरी नै फेरि त्यही जिरो लेभलबाट स्टार्ट गर्छ, आफ्नो ट्रेनिङ कम्प्लिट गर्छ, सबै कुरा गर्दै गर्दै गइसकेपछि he gonna follow the same rule, same steps, होइन, सेम तपाईँको कुराहरू फलो गर्दै जान्छ and he gonna work as a Online digital business owner, होइन? त्यो भएको भएर this is amazing platform. हेर्नु, अब संसारभरबाट तपाईँको 2,50,000 जना बिजनेस पार्टनर्सहरूले यो बिजनेस मजाले रन गरिराख्नु भएको छ। सो हजुरहरूलाई पनि यो बिजनेस गर्न मन छ, हेर्न मन छ, यो बिजनेस के हो, कसरी गरिँदो रहेछ, यो बिजनेसबाट सक्सेसफुल कसरी भइन्छ, यो बिजनेसबाट पैसा कसरी कमाइन्छ भन्ने कुरा त मैले हजुरहरूलाई अब डिस्क्राइब गरिसकेँ। त्यसको बापत पनि हजुरहरूलाई बुझ्न मन छ, मलाई हजुरहरू मसँग कुरा गरेर, मसँग बोलेर अथवा मलाई म्यासेज पठाएर पनि यो बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ, यो बिजनेस गर्न हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ feel free to reach me out. हजुरहरूले मलाई मजाले मेसेन्जरमा, इन्स्टाग्राममा, टिकटकमा जता पनि म्यासेज गर्न सक्नुहुन्छ। Then I'm gonna reach you out, होइन? म हजुरहरूलाई कल गर्नेछु अथवा म्यासेज गर्नेछु। साथसाथै हजुरहरूलाई अब मसँग बोल्न छैन, आफै पनि हेर्छु, म पनि त हेर्न सक्छु नि भन्ने हजुरहरू सोध्नुहुन्छ भने feel free to register in my website. मेरो वेबसाइट www.paudelroshan.com मा गएर चाहिँ हजुरहरूले आफ्नो नाम र इमेल राखेर साइन अप गर्नुहोला। साइन अप गरिसकेपछि सिम्पली हजुरहरूलाई 90 मिनट्सको एउटा फ्री वेबिनार भिडियो चाहिँ मेरो अटोमेटिक सिस्टमले, दो मैले भने 90% काम मेरो सिस्टमले नै गर्छ। म सुतेको बेला पनि गर्छ, म उठेको बेला पनि गर्छ, एनी टाइम मेरो सिस्टम रन भइरहेको छ। त्यो भएर मेरो सिस्टमले नै काम गर्छ। हजुरहरूलाई 90 मिनट्सको फ्री वेबिनार भिडियो पठाइन्छ सिस्टमले। त्यो भिडियो हजुरहरूले वाच गर्न सक्नुहुन्छ। त्यो भिडियोमा चाहिँ बेसिकल्ली यो बिजनेस कस्तो कस्तो ब्याकग्राउन्डको मान्छेले गरिरहेछन्, संसारको कुन कुन ठाउँबाट यो बिजनेस मान्छेले रन गरिरहेछन्, अनि यो बिजनेसबाट चाहिँ आउटकम कस्तो भइरहेछ, उहाँहरूको लाइफ चाहिँ कसरी चेन्ज भइरहेछ, पोजिटिभिटी हुन्छ नि। एउटा बिजनेस गर्ने मान्छेलाई चाहिँ फर्स्टमै तपाईँको टक्क यो बिजनेसको फाइदा के के छ, कस्तो कस्तो मान्छेहरूले बिजनेस रन गरिरहेछ र यो बिजनेसबाट कसरी उहाँहरूको लाइफ चेन्ज भइरहेछ भन्ने कुरा चाहिँ सबै कुरा डिस्क्राइब गर्छ। त्यो हेरिसकेपछि हजुरको नेक्स्ट स्टेप भनेको चाहिँ हजुरहरूले चाहिँ $149 चाहिँ डिपोजिट राख्नुपर्ने हुन्छ, जुन चाहिँ एक महिनाको लागि, which is refundable है। हजुर एकदम हेरेर बस्नु भएको छ, विन्डो सपिङ गरेर बस्नु भएको छ भने ढिलो नगर्नु होला। $149 भनेको it's not a big deal, खसेर पनि जान्छ, एक दिन कतै लन्च गर्न गयो भने पनि त्यो पैसा सकिन्छ हेर्नु। तर पनि हाम्रो यो पैसा भनेको फिर्ता आउने पैसा हो। हजुरहरूले यो पैसा कसैलाई तिर्ने पनि होइन। त्यो हजुरले इमेल, हजुरको नामहरू राखेको सिस्टममा गएर हजुरहरूले राखेको भएको हुनाले त्यसको सेफ्टीको लागि चाहिँ, अनि यो बिजनेसको बारेमा फुल इन्फर्मेसन $149 डिपोजिट राखिसकेपछि हजुरहरूलाई चाहिँ 7वटा भिडियो मेरो सिस्टमले नै पठाइदिन्छ। फेरि अन्त मैले केही काम गरेको छैन अहिलेसम्म, हजुर आउनुभएको पनि मलाई थाहा छैन हेर्नु होइन। हजुरहरूले त्यो 7वटा भिडियो हेर्नुहुन्छ। 7वटा भिडियोमा चाहिँ कुन कम्पनीमा काम गरिन्छ, काम के गरिन्छ, पैसा कसरी कमाइदो रहेछ, time freedom, financial freedom, early retirement कसरी पोसिबल छ त नि यो बिजनेसबाट होइन भन्नेको, अनि कस्तो कस्तो मान्छेहरूले बिजनेस गरिराख्नु भएको छ, यो बिजनेसबाट चाहिँ 2 वर्षमा पनि रिटायर हुनुभएको छ, 7 वर्षमा पनि मान्छेहरू रिटायर हुनुभएको छ भन्ने कुराहरू सबै कुरा डिस्क्राइब गरेको छ हेर्नु। अब त्यो डिस्क्राइब गरिसकेपछि अब हजुरहरूले त्यो 7वटा भिडियो हेर्नुहुन्छ, which gonna change your life हेर्नु। त्यो 7वटा भिडियोले नै हजुरको लाइफ चेन्ज गर्नेवाला छ है होइन। नाम र इमेल राखेपछि चाहिँ you're starting होइन, हजुरहरू स्टार्ट गर्दै हुनुहुन्छ। तर जब हजुरहरूले चाहिँ $149 डिपोजिट राखेर चाहिँ अगाडि बढ्नुहुन्छ, त्यो 7वटा भिडियो हेर्नुहुन्छ नि, त्यो 7वटा भिडियो हेरिसकेपछि हजुरहरू यो बिजनेसमै आउनुपर्छ भन्ने पनि छैन। तर हजुरहरू अहिले जुन बिजनेस गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, जता पनि बिजी हुनुहुन्छ, जता पनि जे गर्दै हुनुहुन्छ, त्यो कुरालाई पनि हजुरहरूले कसरी एज अ बिजनेस ओनर भएर काम गर्ने त नि भन्ने कुराहरू त्यो भिडियोहरूमा सिकाएको हुन्छ। रोशन दादा नमस्ते नमस्ते, welcome to my live, long time no see, thank you for joining my live है। एकदमै खुसी लाग्यो दादा, कुरा गर्न अब पाइएको छैन है, त्यसको लागि सरी, बिस्तारै बिस्तारै कुरा गरौँला। And you are doing great है, हजुरले एकदमै राम्रो गरिराख्नु भएको छ। अनि त्यो भयो हेर्नु। अब 7वटा भिडियो हेरिसकेपछि बल्ल अब 1 मन्थको टाइम दिएको हुन्छ हजुरहरूलाई $149 डिपोजिट राखिसकेपछि। अब 1 मन्थको टाइममा चाहिँ हजुरहरूले 1 मन्थको टाइममा $149 डिपोजिट राख्नुहुन्छ। डिपोजिट राखिसकेपछि त्यो 3 घन्टाको पनि छैन के, 7वटा भिडियो 10-15 मिनट 10-15 मिनटको भिडियोहरू छ। त्यो भिडियो हेरिसकेर कोही कोही साथीहरू विदिन 2 डेजमै बिजनेसमा जानुहुन्छ, कोही विदिन 24 आवरमै जम्प इन गर्नुहुन्छ होइन। कोही मान्छेहरू ल दिस ओहो यस्तो रहेछ उस्तो रहेछ, this is not for me भनेर पनि उहाँहरूले आफूले डिपोजिट राखेको $149 रिफन्ड गरेर चाहिँ बिजनेस छोडेर जानुहुन्छ। बट फाइदा चाहिँ के भयो भने एटलिस्ट हजुरलाई बिजनेसको बारेमा त थाहा भयो नि त, यो बिजनेस के रहेछ, कसरी गरिँदो रहेछ भन्ने कुरा त हजुरलाई सबै कुरा थाहा भयो नि त, हो कि नै भन्नु त। त्यो भएको भएर एकदमै राम्रो प्लेटफर्म छ, हेर्नुहोस्, आउनुहोस्, कनेक्ट हुनुहोस् होइन। अब किनभने यही हो गर्ने, हेर्नु सबैले गर्ने यही हो। End of the day, end of the month, end of the year, अहिले नभए नि 5 वर्षपछि, 5 वर्ष नभए नि 7 वर्षपछि सबै मान्छेले गर्ने भनेको यही बिजनेस हो। हेर्नु हजुरहरूले रेसियो पनि हेर्न सक्नुहुन्छ, 8 वर्षको इन्टरभलमा तपाईँको 2,50,000जना पुगिसक्नु भएको छ भने अबको 8 वर्षमा त यो 8 वर्ष भनेको त तपाईँको स्टार्टिङ फेज हो नि त। अब त सेट भइसक्यो सबै कुरा, मान्छेहरूले यो बिजनेसबाट मिलियन्स अफ डलर कमाउन सुरु गरिसके होइन, टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम भइसके, कति मान्छेहरू रिटायर भइसके भनिसकेपछि this is proven system. त्यो भएको भएर सबै मान्छेले गर्ने यही हो। त्यो भएको भएर ढिलो नगर्नुहोस्, आजै गर्नुहोस्, आजै जोइन गर्नुहोस्, हेर्नुहोस्, बिजनेसको बारेमा बुझ्नुहोस्। बुझिसकेपछि पछि पछि हजुरहरूलाई सजिलो के हुन्छ भने अरू कोही साथीहरूको पनि हजुरहरूलाई यसरी नै भिडियो आयो, अरू मान्छेहरूले पनि डिजिटल बिजनेस भन्दै आउनुभयो भने उहाँहरूको भिडियो त एटलिस्ट हजुरले हेर्न परेन नि त होइन। एटलिस्ट हजुरले एकजनाको भिडियोमा, एकजनाकोमा गएर, एकजना बिजनेस पार्टनरकोमा गएर $149 डिपोजिट गरेर हजुरहरूले त्यो 7वटा भिडियो हेरिसकेपछि, किनभने सबै मान्छेले यही गर्नेवाला छन् भनेपछि त पछि पछि त हजुरलाई धेरै भिडियोहरू आउनेवाला छ हेर्नु होइन, धेरै मान्छेहरूको अब वेबसाइटहरू आउनेवाला छ भनेपछि अहिले नै हजुरहरूलाई ल बिजनेस गर्न मन छैन भने पनि म भिडियो हेरेर बस्छु है भनेर हजुरहरूले हेर्न चाहनुहुन्छ भने अहिले हेरेर बसेपछि पछि त ल मेरो लागि होइन यो, मैले गर्न सक्दिनँ भनेर त्यसलाई त स्किपै गर्न पाइयो नि त, हो किन भन्नु त। तर you never know, भित्र छिरिसकेपछि गोल्ड छ कि सिल्भर छ कि के हो यो बिजनेस, ओहो के हो भन्ने कुरा त हजुरहरूले बुझ्नु भएको छैन नि त। त्यो भएको भएर हजुरहरूभित्र छिर्नुहोस्, मेरो वेबसाइट www.paudelroshan.com गएर चाहिँ आफ्नो नाम र इमेल राखेर मजाले साइन अप गर्नुहोस्। त्यसपछि $149 डिपोजिट राख्नुहोस्। डिपोजिट राखेर बिजनेसको बारेमा सबै कुरा बुझ्नुहोस्। बुझिसकेपछि हजुरहरूलाई अगाडि बढ्न मन लाग्यो भने I am gonna help you out to unlock your training. हजुरहरूको ट्रेनिङ अनलक गरेर हजुरहरूलाई अगाडि बढाउनको लागि चाहिँ म हेल्प गर्नेछु। तर हजुरहरूलाई यो बिजनेस मेरो लागि होइन, म यो बिजनेस रन गर्न सक्दिनँ भन्ने भयो भने it's totally up to you. तर त्यस्तो हुँदैन, हेर्नु होइन, त्यस्तो हुँदैन। हजुरहरूभित्र म्याजिक नै छ। हजुरहरूभित्र छिरेर हेरिसकेपछि you guys gonna be surprise के यस्तो पनि हुँदो रहेछ है, मान्छेहरूले यस्तो पनि गर्न सक्दो रहेछ है भन्ने कुरा हजुरहरूले देख्न पाउनुहुन्छ। त्यो भएको भएर this is life changing opportunity. त्यही भएर हामीले चाहिँ भिडियोमा पनि भनिरहेका हुन्छौँ, we share life changing opportunity from social media platform होइन। सोसल मिडिया प्लेटफर्मबाट चाहिँ लाइफ चेन्जिङ अपर्च्युनिटी हामीले सेयर गरिरहेका हुन्छौँ। सो हजुरहरूलाई पनि यो बिजनेसको पार्ट बन्नु छ, यो बिजनेसमा इनरोल भएर टुल्स, टेक्निक, ट्रेनिङ, स्किल्स र लाइफ टाइमको लागि कोच र मेन्टरको साथ सपोर्ट पाएर चाहिँ आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ र सोसल मिडिया प्लेटफर्मबाट चाहिँ अहिले हजुरहरू 3टा काम गर्दै हुनुहुन्छ, 4वटा काम गर्दै हुनुहुन्छ, 2टा काम गर्दै हुनुहुन्छ, it doesn't matter. हजुरहरू कुनै अब सरकारी पोस्टमा हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ भने you never know, भोलि जे पनि हुनसक्छ। हजुर चारवटा काम छोडेर एउटा काम मात्रै पनि त बाँकी रहन सक्छ हजुरको होइन। राम्रो हजुरले जब गरिराख्नु भएको छ भने त्यो जबको पनि त तपाईँको डेट एक्सपायर हुनसक्छ नि त। त्यसपछि गर्ने के होइन, त्यसपछि के गर्नुहुन्छ? त्यो भएर it's always good to have plan B. सधैँ प्लान बी हुन जरुरी छ लाइफमा। त्यो भएको भएर हजुरहरू आउनुहोस्, वाच गर्नुहोस्, ढुक्क नआउनुहोस्। अहिले आफू जे गर्दै हुनुहुन्छ त्यो कुरामा ढुक्क नआउनुहोस्, किनभने अहिले हजुर जे गर्दै हुनुहुन्छ त्यो हजुरको हातमा छैन। तर जब हजुर यो बिजनेसमा आएर यो बिजनेस गर्न स्टार्ट गर्नुहुन्छ, यो बिजनेस स्टार्ट गरिसकेपछि बल्ल हजुरको यो चाहिँ हजुरको हातमा हुन्छ है होइन, यो चाहिँ हजुरको हातमा हुन्छ। यो बिजनेसबाट ब्लाइन्ड चेक लिएर आउनुहोस्। हजुरहरूले कति पैसा बनाउनु मन छ, हजुरहरूले कति टाइम दिन सक्नुहुन्छ, यो बिजनेसलाई कसरी ट्रिट गर्नुहुन्छ, त्यसरी नै हजुरहरूले चाहिँ अब इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यो बिजनेसबाट। एकदमै राम्रो छ। नर्मली तपाईँको 5 फिगर इन्कम भनेर भनिरहेका हुन्छौँ हामीले। 5 फिगर भनेको तपाईँको 10,000बाट 100,000 एक महिनाको हेर्नु, त्यो बिचमा हजुरलाई कति इन्कम जेनेरेट गर्नु छ भन्ने कुरा that's totally up to you, हजुरहरूमा डिपेन्ड हुने कुरा हो। कति टाइम दिन सक्नुहुन्छ, आफ्नो बिजनेस हो, दिनको 1 देखि 2 घन्टा टाइम दिएर चाहिँ त्यति गर्न सकिन्छ भने दिनमा 3-4 घन्टा दिनुभयो भने झन् धेरै पैसा कमाउन सकियो होइन। त्यो भएर we learn and earn together. हामी पहिला सिकिन्छ, किनभने जिरो लेभलबाट हजुरहरू यो बिजनेसमा आउँदै हुनुहुन्छ भनिसकेपछि पहिला सबै कुरा सिकिन्छ। सिकिसकेपछि अब यो बिजनेसमा कसरी अगाडि बढ्ने, यो बिजनेसलाई कसरी नेक्स्ट लेभल लग्न सकिन्छ भन्ने कुराहरू हामी हजुरहरूलाई सिकाउँछौँ। साथसाथै हाम्रो ग्लोबल टिम एकदमै ठुलो टिम भइसकेको छ, त्यो टिमबाट पनि हजुरहरूले आइडिया लिन सक्नुहुन्छ। हाम्रो एकदम एउटा फ्यामिली जस्तो टिम छ।
त्यो भएर सबैले हेल्प गर्नुहुन्छ। नयाँ बिजनेस पार्टनरलाई त झन् धेरै हामी सबै भएर हेल्प गर्छौँ। उहाँहरूलाई चाहिँ कसरी डिफ्रेन्ट लेभलमा पुर्याउने, उहाँहरूको बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ we help everybody. हेर्नु, हामी पर्सनल, हामी अब छुट्टा छुट्टै बिजनेस पार्टनर भए पनि we work as a umbrella हो किन भन्नु न, एउटा अम्ब्रेलाको मुनि बसेर त हामीले काम गर्ने हो नि त। त्यो भएको भएर चाहिँ we help each other, we grow each other, we rise and shine each other भन्दै आजको यो मेरो लाइभ चाहिँ म इन्ड गर्न चाहन्छु। हजुरहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ, जो पनि मेरो लाइभमा जोइन गरिदिनु भयो, कमेन्टहरू छोडिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गरेर नै म यहाँसम्म पुगेको छु। मेरो राम्रो भइरहेको छ। क्यामेरामा कहाँ बोल्न सकिन्थ्यो न त पहिला पहिला। यही बिजनेसमा आइसकेपछि मजाले अहिले जहाँबाट पनि तपाईँको लाइभ खोल्यो, टिकटक खोल्यो, फेसबुक खोल्यो, मजाले बिजनेसको बारेमा एक्सप्लेन गर्यो, हेर्नु होइन। So that's a beauty of this business. अनि त्यो भएको भएर हजुरहरू पनि क्यामेरा साई हुनुहुन्छ, क्यामेरा फेस गर्न सक्नु हुँदैन भने पनि this is the best opportunity to change yourself. हजुर यो बिजनेसमा आइसकेपछि हजुरहरूको सबै कुरा चेन्ज हुन्छ क्या। त्यो भएको भएर this is amazing platform, एकदमै राम्रो प्लेटफर्म छ। बेस्ट पार्ट चाहिँ तपाईँको ग्लोबल बिजनेस हो, संसारको जुनसुकै ठाउँबाट पनि रन गर्न सकियो। भोलि तपाईँहरूलाई चाहिँ अब अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अब यो कन्ट्रीहरूमा बस्न मन लागेन, म नेपालै गएर बस्छु भन्ने हजुरहरूको त्यस्तो एउटा माइन्डसेट भयो भने पनि यो बिजनेस त हजुर सँगसँगै जाने भयो कि। हजुरहरूले नेपालबाट पनि रन गर्न सक्नुभयो। नेपालबाट अलरेडी तपाईँको 1000 जनाभन्दा बढी बिजनेस पार्टनरहरूले चाहिँ यो बिजनेस रन गरिराख्नु भएको छ। हाम्रो छत्र रिमालजी पनि हुनुहुन्छ, उहाँ पनि बिजनेस जोइन गर्नुभएको छ। उहाँ पनि हाम्रो नेपालबाटै हुनुहुन्छ होइन। Is doing really great. नेपालबाट एकदमै राम्रो गर्नुभएको छ साथीहरूले। हाम्रो रोशन पराजुली दादा हुनुहुन्छ, उहाँ पनि तपाईँको नेपालबाट यो बिजनेस रन गरिराख्नु भएको छ विगत केही वर्षदेखि। उहाँले पनि एकदमै राम्रो गरिराख्नु भएको छ। सो नेपालबाट पनि एकदम this business is blasting के, एकदमै ब्लास्ट भइरहेको छ। इन्ड अफ the day एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, सबै मान्छेले गर्ने भनेको यही बिजनेस हो। त्यो भएको भएर हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, गर्न मन छ, यो बिजनेस बुझ्न मन छ भने गर्नै पर्छ भन्ने छैन, तर बुझ्दैमा पनि you guys gonna lose nothing. हजुरहरूले केही लुज गर्नुहुने छैन। त्यो भएको भएर हजुरहरूलाई म त्यही कुरा भन्दै मेरो वेबसाइट www.paudelroshan.comमा गएर चाहिँ आफ्नो नाम र इमेल राखेर हजुरहरूले साइनअप गर्न सक्नुहुन्छ। साइनअप गरिसकेपछि हजुरहरूलाई केही प्रब्लम पऱ्यो, हजुरहरूले केही कुरा बुझ्नु भएन, हजुरहरूलाई नेक्स्ट स्टेपमा जाने कसरी भन्ने कुराहरू बुझ्न मन लाग्यो भने चाहिँ feel free to reach me out. हजुरहरूलाई म 24/7 जति बेला पनि म हजुरहरूलाई हेल्प गर्न रेडी छु। अनि त्यति भन्दै thank you for watching my live. अनि हजुरहरूले जहाँबाट पनि यो मेरो रिप्ले हेर्नुहुनेछ, हजुरहरूले please don't forget to comment. अनि हजुरहरूले यो भिडियो पुरा हेरिदिनु होला। पुरा हेऱ्यो भने चाहिँ you guys gonna change your life है। हजुरहरूले यो भिडियो सबै हेर्नुभयो भने मैले लगभग एक घन्टा जतिमा कति डिस्क्राइब गरेँ, यही नै हो यो बिजनेसको मोडल, यसरी नै हो यो बिजनेस हामीले रन गर्ने, सबै कुराहरू मैले चाहिँ इन्क्लुड गर्न ट्राई गरेको छु। सो हजुरहरूले यो भिडियो पुरा हेर्नु हो भने you guys gonna change your life है त हजुरहरू। Thank you very much. You guys have a wonderful day. संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यति भन्दै मेरो लाइभ चाहिँ म कट गर्न चाहन्छु। अनि thank you for watching my live. फेरि पनि सबै साथीहरूलाई जो जसले जोइन गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, जो जसले रिप्ले हेर्नुहुनेछ उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, सकभर यो लाइभ फुल हेर्नु होला भन्दै इन्ड गर्न चाहन्छु। Thank you.